हेलो गाइज, welcome. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले फरक विषयमा चाहिँ यो भिडियो बनाउँदैछु के। अनि त्यो विषय चाहिँ के भन्नुहुन्छ भनेदेखि आज चाहिँ मैले ट्रेडिङ गर्दैछु हैन। अनि मलाई चाहिँ त्यो ट्रेडिङ मैले गरेको ट्रेडिङको भिडियो तपाईहरुलाई चाहिँ देखाउन मन लाग्यो के। अनि त्यही भएर चाहिँ मैले यो भिडियो बनाउँदैछु हैन। अनि अब म तपाईहरुलाई स्क्रिनहरु देखाउँछु है त। मेरो सेटअप यहाँ हेर्नु होला। यो चाहिँ ट्रेडिङको यो स्क्रिन हो हैन। यो यहाँबाट म ट्रेड गर्छु। अब तपाईहरु ट्रेडिङ गर्नुहुन्छ भने तपाईहरुलाई थाहा छँदैछ हैन। म त अब यसमा नयाँ हो, तपाईहरु त एक्सपर्ट हुनुहुन्छ होला अब ट्रेडिङ गर्दै हुनुहुन्छ भने हैन। र मेरो अर्को सेटअप चाहिँ यहाँ छ। यसरी चाहिँ मैले यो मेरो अर्को सेटअप हो, यो अर्को एक्सटेन्डेड डिस्प्ले हो यो हैन। र यहाँ चाहिँ म चार्ट हेर्ने गर्छु, चार्ट हेर्छु यसरी है। यो डिस्प्ले अलिक खराब छ र म चाहिँ यसलाई यहाँनिर यसरी चार्ट हेर्छु है। अनि आज मैले चाहिँ यो घोराई सिमेन्टको किन्नु खोजेको थिएँ हैन, तर यसको एकदम प्राइस हाई गइरहेको छ कि। अघि मैले चाहिँ 525 मा मागेको थिएँ हैन। अब यहाँ सेलरहरूले चाहिँ अब पुरै यहाँनिर हेर्नु होला एकदम महँगोमा बेच्न खोजिराख्नु भएको छ हैन। अघि 530 सम्म पनि दिइराख्नु भएको थियो सेलरहरूले, र अहिले चाहिँ सेलरहरूले 530 मा हैन, मिनिमम पनि 538, 538 मा चाहिँ दिन खोजिराख्नु भएको छ। 538 मा 500 किता एकजनाले है। र अब बायर्सले चाहिँ अब 537, 36 दिइराखेको छ है हाइएस्टमा। र यसको चार्ट हेर्नु होला, यहाँ चार्टमा यहाँ पुरा यो माराबुजु कि के भन्छ यसलाई हैन, क्यान्डल एकदम मोटो क्यान्डल बनेर जाँदैछ है एकदम। यो मेरो अनुसार चाहिँ यो भनेको हैन, यसले यहाँसम्म चाहिँ पुग्छ जस्तो लाग्छ मलाई हैन। यो यसको 575, 70, 75 सम्म चाहिँ पुग्छ जस्तो लाग्छ है। अब यो यसले यो ट्रेन्ड लाइन, यो लाइन चाहिँ यो लाइनबाट झऱ्यो भने चाहिँ हैन यो मार्केट डाउन ट्रेन्डमा जान्छ। र अहिले चाहिँ ठिकै छ हेर्दाखेरि है। अहिले चाहिँ अब यो लाइन देख्नुभएको छ नि, यो मोटो लाइन, यो मोटो लाइनको बिचमा अब छ हैन। अब यो मोटो लाइनको यो यहाँनेरि यो लाइन र यो लाइनको बिचमा अहिले छ्याकर छ्याकर गर्दै अब यो तलमाथि गरिरहेछ हैन क्यान्डलहरू। र यो लाइन ब्रेक गर्नु त अहिले सकेको छैन हैन। आज मार्केट ओपन यहाँबाट भएको थियो 514बाट, तर अहिले 538 सम्म बिक्री भइरहेको छ। हाइएस्टमा 540 मा बिक्री भइरहेछ हैन। अहिले यो लास्ट ट्रेड भनेको अहिले 540, 538 मा, 536 मा भयो अहिले 536.80 मा हैन। र यो लाइन यसले पक्रिरहेछ, यो लाइन चाहिँ छोड्न सकेको छैन, यो लाइन क्रस गर्न सकेको छैन, योदेखि तल झर्न सकेको छैन हैन। तपाईहरुलाई म देखाउँछु है त। यो मोटो लाइन छ नि, यो लाइन अहिले यसले यस्तो ट्रेन्ड गइरहेछ है यसको। र मलाई चाहिँ लाग्छ यहाँसम्म पुग्छ जस्तो लाग्छ कि मेरो अनुसार चाहिँ यो लाइन चाहिँ छुन्छ। यो लाइन छोयो भने 580 को लाइन छुन्छ हैन। यो लाइन क्रस त अब गर्छ गर्दैन त्यो थाहा छैन, तर मेरो विचारमा चाहिँ यो लाइनसम्म पुग्छ जस्तो लाग्छ मार्केट है। यसको प्राइस यो लाइन क्रस गर्न सकेको छैन अहिले।
धेरै भयो यसले क्रस गर्नु नसकेको होइन। यो लाइन क्रस गर्यो भने चाहिँ मार्केट झर्छ। र यसको म्याक्डीले पनि त्यस्तो नराम्रो सिग्नल त दिएको छैन, म्याक्डीले पनि राम्रै सिग्नल दिइरहेछ है। यसले त बाइङ सिग्नल पो दिन्छ जस्तो छ है। यहाँनिर बिचमा मेरो स्क्रिन अलिकति यो बिग्रेको हुनाले त्यति क्लियर देखिएन। बाइङ सिग्नल दिन्छ जस्तो छ र किन्नु खोजेको सेलरहरूले दिनु मानेको छैन है। मैले मागेको रेटमा दिनु मानेको छैन सेलरहरूले। र मार्केट अहिले यसरी गइरहेको छ। आजको मार्केट, आजको मेरो दिन यसरी नै बित्दैछ। यहाँ मार्केट हेर्दैछु है। र यसरी नै मैले चाहिँ आजको दिन चाहिँ यसरी मार्केट हेरेर चाहिँ बिताइरहेको छु। र अहिले सेलरहरूले मैले अर्को क्रिस्टको किन्न खोजेको, क्रिस्टको चाहिँ सेलरहरू नै आएको छैन कि त्यति सेल भएको छैन यसको है। क्रिस्टको पनि देखाउँछु है त तपाईँहरूलाई म। क्रिस्टको नयाँ आइपिओ चाहिँ यो सेकेन्डरी मार्केटमा नयाँ आएको होइन। 500देखि मागेको मैले अहिलेसम्म 0 सेलर है। 647.70 दिँदाखेरि पनि एउटा सेलरले नि आएको देखेको छुइनँ मैले चाहिँ होइन। क्रिस्टको र मैले क्रिस्टको र यो एनएमआइसीको किन्नु खोजेको थिएँ है। क्रिस्टको र यो एनएमआइसीको किन्नु खोजेको थिएँ। एनएमआइसीको 783 पुगेको छ है। क्रिस्टको भन्नुहुन्छ भनेदेखि 647 पुगेको छ। र यो जिसिआइएल घोराईको यो है, घोराईको अहिले 537मा दिँदैछ। र यसरी नै आज चाहिँ म मार्केट हेर्दै बसिरहेको छु होइन, घोराईको किन्नु पर्यो भनेर। तर अब यहाँ अलिकति मिलेको छैन, चाँजो बाजो महँगो भनिराखेको छ है सेलरहरूले। मैले चाहिँ सस्तोमा मागिरहेको छु, दिनु मानिराखेको छैन। तर मार्केट यो चार्टले पनि एकदम पोजिटिभ सिग्नलै दिइरहेको छ दिन चाहिँ। यहाँभन्दा तल त नझर्ला भन्ने आश लगाएर चाहिँ लिनु खोजेको होइन। अब आज भएन भने फेरि भोलि ट्राई गर्ने हो होइन। अनि हिजो पनि लिनु खोजेको थिएँ मैले। हिजो चाहिँ क्रिस्ट र एनएमआइसीको लिनु खोजेको थिएँ, दुइटैको पाइएन, हात सुन्ना आलु भयो होइन। आज चाहिँ अब लु अब यो क्रिस्टको अहिले सेलरहरू नआउने रहेछ भनेर चाहिँ नि आज चाहिँ मैले यो घोराईको लिनु खोजेको। घोराईको अनि अर्को घोराईको बाहेक अर्को कुनको हेरेको थिएँ भने मैले यो भनेको ग्रिन भेन्चर जिबिएलको चार्ट देखाउँछु है त म तपाईँहरूलाई। जिबिएलको चार्ट भनेको चाहिँ यस्तो छ है। जिबिएलको चाहिँ अहिले किन्ने समय छैन मेरो विचारमा चाहिँ है। मलाई चाहिँ किन्नु मन लागेको चाहिँ छैन, किनभनेदेखि अहिले यसले म्याक्डीले पनि सेल सिग्नल दिइरहेछ है। यो म्याक्डीले यहाँ हेर्नु होला, यहाँ सेल सिग्नल दिइरहेछ है होइन। यो म्याक्डीले यहाँ सेल सिग्नल दिइरहेछ, अब बाइङको सिग्नल दिएको छैन होइन। अनि बाइङको त अब सिग्नलको चान्सै छैन मेरो अनुसार चाहिँ। अब यो मार्केट चाहिँ यसरी जान्छ भन्ने लागेको छ होइन। अब हेरौँ, मैले विचार गरेको मेरो विचारहरू मिल्छ मिल्दैन है। यो आज भनेको यो यहाँ 467मा ओपन भएर अहिले मार्केट 456मा कुदिरहेको छ होइन। सायद यो लाइनबाट तल नझर्ला होइन, यो लाइन, यो मोटो लाइनबाट तल नझर्ला। यो लाइनबाट तल झरेन नि त सिधै माथि हो नि त, फेरि यहाँ मार्केट 540सम्म पुग्छ है। यो लाइनबाट तल झरेन भने यहाँसम्म आउला एक स्टेप होइन, एक स्टेप यहाँसम्म आएर त्यहाँसम्म होइन, एक स्टेप यहाँसम्म आउला, एक स्टेप यहाँसम्म आइसकेपछि त्यहाँदेखि अनि माथि हानिएला। नभएदेखि मार्केट यहाँबाट यहाँसम्म आउला, अनि फेरि रिट्रेस गर्नलाई यता आउला हैन, अनि रिट्रेस गरेर फेरि यो मार्केट यहाँसम्म जाला हैन, अनि फेरि यहाँसम्म रिट्रेस गर्न आउला, झर्ला, फेरि त्यहाँदेखि बुम होला हैन, मेरो विचारमा चाहिँ। ल यस्तै छ है गाइस, यसरी दिनहरू बिताइराखेको छु। यो चाहिँ मेरो आजको दिनको है, आजको दिन चाहिँ मैले यसरी बिताइराखेको छु, मार्केट हेर्दैछु हैन। घोराइले पो निकै मार्केट त निकै माथि लगिसक्यो, यसको आज मिल्छ मिल्दैन हैन, यसले मलाई किनाउँछ किनाउँदैन थाहा छैन, तर मार्केट निकै राम्रै माराबुजु बनेर जाँदैछ। माराबुजु भएछ भने अब मार्केट क्लोज भइन्जेलसम्म भने माराबुजु बनाउनु त राम्रै हो हैन। यसरी मार्केट हेर्दैछु र अहिले यहाँ हेर्नु होला, तिनजनाले चाहिँ 300 ए 537 मा दिँदै हुनुहुन्छ 201 किता है, अनि 536 मा माग्दै हुनुहुन्छ, 3660 मा माग्दै हुनुहुन्छ 500 किता हैन, राम्रै हो। ल गाइज, आजको दिन यसरी नै बित्दैछ मेरो है। आजको अपडेट चाहिँ यही नै हो। तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्नुहोला। तपाईहरुको एउटा सब्स्क्राइबले यस्तै यस्तै भिडियोहरु बनाएर पोस्ट गर्नको लागि मोटिभेसन मिल्छ मलाई है। र मेरो भिडियो पुरै अन्तिमसम्म नै हेरेर साथ दिनुहोला र।